नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी हरेक दिन हरेक विषयवस्तु र प्रसङ्ग र अतिथिका साथमा उपस्थित हुने गर्छौँ। आजको यो नयाँ श्रृङ्खलामा हामी नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज हामी चर्चा गर्दैछौँ कि अहिले राजनैतिक रूपमा, सामाजिक रूपमा पनि, क्षेत्रीय रूपमा समेत चर्किँदै गएको प्रदेशको राजधानीका सन्दर्भमा चर्चा गर्दैछौँ। प्रदेश नम्बर 5 को राजधानीका विषयमा अहिले विभिन्न ठाउँमा राजधानी बन्नुपर्ने माग र दाबीसहित आन्दोलनहरू पनि सुरु भएका छन्। यही सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता, पूर्व महाधिवेशन प्रतिनिधि तथा नेपाल तरुण दलका पूर्व केन्द्रीय सचिव चिरञ्जीवी जोशी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै यहाँ उपस्थित छ।
अब अहिले चुनाव लगत्तै चुनावको एउटा परिणाम आयो, त्यस लगत्तै प्रदेशको राजधानीका सन्दर्भमा चाहिँ ठाउँ ठाउँमा माग र दाबीहरू उठेका छन्। यो के स्वाभाविक हो?
अब प्रदेशको राजधानी को लागि सर्वप्रथम त जुन राज्य पक्षबाट अथवा नेपाल सरकारले जुन पूर्वाधारको विषयहरू गरेर कुरा गरिरहेछन् त्यसको चाहिँ त्यो हुनु जरुरी छ भन्ने हामीलाई लाग्छ सर्वप्रथम। र त्यसैको आधारमा प्रदेशको राजधानीहरू र भौगोलिक आधारमा प्रदेशको राजधानी तोकिनु पर्दछ भन्ने हामीलाई लाग्दछ। र त्यसको लागि जे जति विभिन्न ठाउँमा देशभरि जुन प्रदेशको राजधानीको विषयमा विवाद विखण्डनका कुराहरू हाम्रो ठाउँमा हुनुपर्छ भन्ने कुराहरू जुन भइरहेछ ती चाहिँ अब त्यहाँका जनताहरूले र निर्वाचनको बेलामा गरेका कुराहरूको कारणले गर्दाखेरि माग राख्नु दाबी गर्नु स्वाभाविक रहन्छ। तथापि राजधानी गर्नैको लागि राजधानी मात्रै होइन कि राजधानीले पाउने सुविधा र त्यहाँका आउने पर्यटकदेखि लिएर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यविधि र क्रियाकलापहरू निर्माण गर्नको लागि, ती भूमिकाहरू निर्वाह गर्नको लागि के कति पूर्वाधार सम्पन्न छ भन्ने कुरा र भौगोलिक हिसाबले के कति मध्यस्थ रूपमा र मध्यम रूपमा छ, मध्यबिन्दुमा छ भन्ने कुराहरू निर्मूल गर्नु जरुरी छ।
अब अहिले जस्तो चुनावका बेलामा हामीले सुन्यौँ, प्रदेश नम्बर 5 कै कुरा गर्ने हो भनेदेखि बुटोलका उम्मेदवारहरूले, यस क्षेत्रका उम्मेदवारहरूले राजधानी यहीँ हुनुपर्छ, खास गरी यहाँबाट जित्ने विष्णु पौडेलले 5 नम्बर प्रदेशको राजधानी बुटोलै हुनुपर्छ भनेर दाबी गर्नुभयो। त्यसै गरी दाङबाट चुनाव लड्ने कृष्णबहादुर महरा, शङ्कर पोखरेल लगायतका नेताहरूले चाहिँ दाङै राजधानी बनाउने जनतासँग प्रतिबद्धता व्यक्त गर्नुभयो र सोही अनुसार चुनाव पनि जित्नुभयो। भनेपछि अब यो समस्या जनतालाई पर्यो कि ती बोल्ने नेतालाई पर्यो?
यो समस्या त अब जनतालाई भयो, किन भन्दाखेरि जनता यदि नेताहरूले चाहिँ जनतालाई जुन प्रतिबद्धता गरेको कुराहरू हुन् ती कुराहरू चाहिँ अब जनतालाई दिन सकेन भने त त्यो समस्या त जनतालाई पऱ्यो नि। किनभने नेताहरू त बोले चुनाव जिते, अब यहाँ भन्ने के गए तिनी, अब भन्ने के चुनाव जिते गए, अब गएपछि यस्तै हुन् भन्ने खालको चाहिँ नेताहरूमा चाहिँ सामान्य मान्छेहरूमा चाहिँ पर्न जाने चाहिँ यो चाहिँ सम्भावना यो गलत राजनीतिक संस्कार हो जुन कुराहरू किन भन्दाखेरि
गए। यो गलत राजनीतिक संस्कारको एउटा ट्रेन्ड पनि हो नि, होइन? तर राजधानी बनाउने सन्दर्भमा त नेपालको जुन सङ्घीय हामी सङ्घीय प्रान्त अनुसारको निर्वाचनमा गयौँ, प्रदेश स्तरीय निर्वाचनमा, त्यसमा स्पष्ट भनिएको छ कि प्रदेश सभाको बहुमतले राजधानी तय गर्नेछ भनेर भनिएको छ। तर चुनावका बेलामा जुन फोस्रा भाषणहरू दियो त्यसले अहिले समस्या सिर्जना गरेको भनेर भन्न सकिन्छ।
प्रमुख कुरा त्यही हो। किन भन्दाखेरि यी कुराहरूको बारेमा त दाङबाट निर्वाचन जित्ने महरादेखि ईश्वर पोखरेलदेखि नेताहरू कमरेडहरूदेखि लिएर यहाँबाट जित्ने विष्णु पौडेल, उहाँहरूलाई त उहाँहरू अनभिज्ञ त हुनुहुन्न मलाई जहाँसम्म लाग्छ। किन भन्दाखेरि उहाँ यो भोलि समस्या थाहा छ उहाँहरूलाई, किन भन्दाखेरि उहाँहरूले निर्माण गरेका चाहिँ नीतिहरू हुन् नि त।
यो समस्या भोलि आउँछ भन्ने त थाहा छ।
हिजो चाहिँ उहाँहरू नै सरकारमा बसेको बेलामा अथवा उहाँहरूले राजनीतिक प्रभुत्व अब जमाएको अवस्था अथवा राजनीतिक नेतृत्व गरेकै अवस्थामा उहाँहरूले निर्माण गरेका सबै कुराहरू हुन्। ती कुराहरू थाहा हुँदाहुँदै म जनतालाई किन ढाँटियो भन्ने खालको कुराहरू यहाँ चाहिँ धेरै चर्चामा आएका कुराहरू छन्। र रूपन्देहीको सन्दर्भमा कुरा लिँदाखेरि रूपन्देही एउटा 5 नम्बर क्षेत्रको भौगोलिक हिसाबले पनि यो मध्यबिन्दुमा पर्दछ र यो अब यहाँ धेरै विकासका पूर्वाधारहरू निर्माण भइसकेका छन् र यहाँ चाहिँ व्यापारिक हबको रूपमा पनि यो चाहिँ अहिले चाहिँ रूपन्देहीको बुटोल, स्पेसली बुटोल चाहिँ स्थापित भइसकेको अवस्था छ।
5 नम्बर नेतृत्व यसले गर्छ आर्थिक रूपमा पनि।
5 नम्बरको नेतृत्व यसले गरिरहेछ। यहाँदेखि धेरै जिल्लाहरूमा तपाईँको बाँके र बर्दिया बाहेकका अन्य सबै जिल्लाहरूमा यहाँदेखि सरसामानहरू व्यापारिक केन्द्रबिन्दुको रूपमा व्यापार व्यवसाय सञ्चालन यहाँबाट भइआएको सबैलाई विदित भएको कुरा हो। र त्यसैको बावजुद पनि यहाँ धेरै पूर्वाधारका कुराहरू चाहिँ निर्माण भइसकेका छन्। जस्तै यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रहरू निर्माण भएको छ र यहाँ अहिले चाहिँ हामीले हाम्रो चाहिँ राष्ट्रिय गौरवको विषय लुम्बिनी, जहाँ बुद्धका शान्तिका अग्रदूत बुद्धको जन्म भयो, त्यो प्रमुख रूपमा छ, अन्तर्राष्ट्रिय हिसाबले पहिचानको रूपमा छ। भनेपछि त्यसलाई पनि हामीले एउटा पर्यटकीय हिसाबले र अन्तर्राष्ट्रिय बौद्धिस्टहरूलाई हाम्रो नेपालमा भ्रमण गराउने र नेपालमा बुटोलमा मात्रै भ्रमण गराउने, रुम्बन्देहीमा मात्रै भ्रमण गराउने, लुम्बिनी मात्रै भ्रमण गराउने त होइन नि। उहाँहरू आइसकेपछि त विभिन्न क्षेत्रहरूमा विभिन्न यहाँका पर्यटकीय स्थलहरूको हामीले त्यसलाई निर्माण जति राम्रो बनाउन सक्यौँ त्यति पर्यटकहरूको रूपमा घुम्ने र यहाँको आय वृद्धि, यहाँ व्यवसाय वृद्धि गर्ने क्रममा त्यसले धेरै ठुलो सहयोग पुग्दछ। त्यस मानेमा यस बुटोलमा र यो रूपन्देहीमा चाहिँ प्रदेशको राजधानी उपयुक्त छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ।
अब धेरै बुटोलवासीहरूलाई लागेको कुरा अहिलेको सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा छ र यो सरकारले अस्थायी राजधानीहरू तोक्दैछ र यो सरकारसँग कुनै न कुनै हिसाबले जोडिने अत्यन्तै प्रभाव राख्ने, सरकारमा प्रभाव राख्ने नेता बालकृष्ण खाँड यसै क्षेत्रको नेता हुनुहुन्छ र बालकृष्ण खाँडसँगको यहाँको निकटताका हिसाबले पनि बालकृष्ण खाँडले चाह्यो भनेदेखि प्रदेशको अस्थायी राजधानी बुटोल चाहिँ बन्न सक्छ भन्ने धेरैले अपेक्षा पनि गरेका छन्, आशा पनि गरेका छन् र एउटा जिज्ञासा पनि छ।
हजुर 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 हजुर।
भनेपछि बालकृष्ण खाँडको पहल अस्थायी राजधानी राख्ने सन्दर्भमा चाहिँ के छ?
उहाँको एक भरमग्दुर पहल छ उहाँले, किन भन्दाखेरि योभन्दा अगाडि पनि यस बुटोलमै प्रदेशको राजधानी हुनुपर्छ भनेर धेरै पटक उहाँले चाहिँ प्रयास आफ्नो पहल गरिराख्नु भएको छ। तथापि अहिले उहाँ चाहिँ यस मन्त्रीमण्डलमा निर्णायक समितिमा हुनुहुन्न है, तर क्याबिनेटमा सहभागी हुनुहुन्न।
क्याबिनेटमा सहभागी हुनुहुन्न।
त्यो चाहिँ त्यसको निर्णायक शक्ति भनेको क्याबिनेट हो अहिले। अब क्याबिनेटमा हुनुहुन्न, तथापि उहाँले चाहिँ आफ्नो ठाउँबाट विभिन्न साथीहरूलाई, सम्बन्धित साथीहरूलाई यो कारणले यसरी भनेर उहाँले आफ्नो ठाउँबाट पहल गरि नै राख्नु भएको छ, नगर्नु भएको चाहिँ छैन। तर चाहिँ यहाँ के भइदियो भन्दाखेरि योभन्दा अगाडि तपाईँको एउटा चाहिँ टिम आयो राजधानी प्रदेशको लागि चाहिँ कहाँ के उपयुक्त छ अथवा बुटोल उपयुक्त छ कि छैन, रूपन्देही छ कि छैन भनेर एउटा टिम आयो। त्यो टिमले चाहिँ सबै समग्र रूपमा चाहिँ उसले चाहिँ हेऱ्यो, पहिचान गर्यो र त्यसका सबै पूर्वाधारका कुराहरूको बारेमा चाहिँ विश्लेषण गर्यो। सायद पत्रकार साथीहरूसँग पनि त्यो विषयमा विश्लेषण गर्यो र गएर उसले चाहिँ बुटोलमा एकदम उपयुक्त छ भनेर चाहिँ आफ्नो प्रतिवेदन दिइसकेको अवस्था छ होइन।
तर त्यसले त दाङ पनि उपयुक्त छ भन्यो नि त, त्यसले दाङ पनि
र त्यही फेरि अर्को फेरि दाङमा गएर फेरि दाङ पनि उपयुक्त छ भने यस बिचमा के चलखेल हो यो खालको यो कन्ट्रोभर्सी? यो जनतालाई यो केही वास्तवमा भन्ने हो भने नेताहरू निर्वाचित भएपछि जनताले खेलाउँछन् भन्ने खालको यो चाहिँ अब जनमानसमा त्यो खालको चाहिँ प्रवृत्ति, त्यो खालको सोचाइ पर्नु गएको अवस्था छ। यदि त्यो पहिलाको हो भने पहिला किन पठाइयो, फेरि पछि किन पठाइयो? यदि हो भने त्यसको र यसको फरक के हो त्यो थाहा हुनु पऱ्यो नि, फरक त थाहा हुनु पऱ्यो नि। फरक के भनिएको छैन, तर उपयुक्त छ मात्रै भनिएको छ।
धेरै मध्य भागमा चाहिँ दाङै छ भन्ने तर्कले चाहिँ काम गरेको छ।
मध्यमा आखिर यहाँको र दाङको त किलोमिटरको हिसाबले त कति फरक, धेरै फरक त छैन।
100 किलोमिटर।
100 किलोमिटरको फरक, 100 किलोमिटर फरक तपाईँको अहिले यो अब जुन व्यापारिक मार्गको हिसाबले जुन नयाँ मार्गहरू अहिले नेपाल सरकारले निर्माण गर्ने चाहे 4 लेनको मार्ग निर्माण गर्ने भनेको छ, त्यो 100 किलोमिटर तपाईँको त आधा घन्टाको पनि बाटो हो। आधा घन्टाको बाटोलाई त्यसलाई ठुलो दूरी मान्नु त पर्दैन नि, त्यो ठुलो दूरी नै छैन। त्यसले गर्दाखेरि र यहाँ एउटा अर्को फेरि यहाँ हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थल अब लगभग अब तयारी अवस्थामा 1-1.5 वर्षभित्रमा यो तयारी अवस्थामा जाँदैछ र अब राज्य पक्षबाट पनि यसलाई अहिले तत्कालै नेपाल सरकारले पनि कडाको रूपमा अगाडि बढाउने, निर्माण कार्य अगाडि बढाउनको लागि विभिन्न प्रक्रियाहरूबाट दबाब दिने र निर्माण कार्य छिटो होस् भनेर चाहिँ लागिरहेको अवस्था छ। र हिजो पनि हाम्रा चाहिँ अब आदरणीय नेता बालकृष्ण खाँडले त्यो निर्माण गर्नको लागि धेरै ठुलो पहल गर्नुभयो र अब ती पहल सबै नेता अरू नेताहरू पनि पहल गर्नुभयो। त्यो पहलको बावजुद यसलाई चाहिँ एउटा अब जुन कम्पनीले चाहिँ निर्माण गर्न सकेन, नसकेपछि आफै विस्थापित भएर गएर फेरि नयाँ किसिमको निर्माणको लागि चाहिँ त्यो चाहिँ अब सबैको पहलमा आएको अवस्था छ।
अब त्यसले गर्दा
रूपन्देहीको विकास निर्माणकै कुरा गर्दाखेरि यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, धेरै विकास निर्माणका आयोजना परियोजनाहरू रूपन्देहीमा सञ्चालनमा छन्, परेका छन् र विकासका दृष्टिले 5 नम्बर प्रदेशमा अब्बल जिल्ला रूपन्देही हो। तर यहाँ थालनी भएका धेरै विकास निर्माणका कामहरू समयमै सम्पन्न हुन नसक्नु एउटा प्रमुख र मुख्य समस्याका रूपमा देखिएको छ। यो सन्दर्भमा चाहिँ नेताहरूको ध्यान चाहिँ किन गएन?
अब यो सन्दर्भमा नेताहरूको ध्यान नगएको चाहिँ होइन। अब बालकृष्ण दाईले पनि पटक पटक यहाँ आउँदाखेरि यदि यो विकास निर्माणका कुराहरूमा कुनै किसिमले कमी कमजोरी रह्यो कर्मचारीको तर्फबाट अथवा यहाँ हामीले दिने कुनै पनि त्यसका चाहिँ कच्चा पदार्थहरूको चाहिँ कमी कमजोरी रह्यो भने तत्काल हामी कारवाही गर्छौँ भनेर धेरै पटक भन्नुभएको पनि थियो।
उहाँले त सिडिओ एलडिओको सरुवै हुन्छ पनि भन्नुभयो होइन?
सरुवा हुन्छ भनेर पनि भन्नुभयो र त्यो अनुसार काम पनि केही गतिमा कामहरू पनि अगाडि बढ्न गए। तर प्राविधिक रूपमा के रहेछ भन्दाखेरि उनीहरूको यो ठेकदारहरूको चाहिँ समय चाहिँ निकै लामो समय राखिने, त्यो लामो समय राखिने कारणले गर्दाखेरि राज्य पक्षबाट पनि कुनै पक्षबाट धेरै जतिसुकै दबाब दिँदाखेरि उनीहरूले त्यही खालको आफ्नो गति त्यो कारणले चाहिँ त्यसरी चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ अलिकति बुझ्नुमा आएको कारण त्यो देखियो। अब त्यसले गर्दाखेरि अब विकास निर्माणको कुरा गर्दाखेरि अब तत्कालीन रूपमा अब आदरणीय नेता बालकृष्ण खाँड उहाँ चाहिँ रहँदाको अवस्थामा क्षेत्र नम्बर 3 मा मात्रै अहिले तपाईँको 11वटा पुलहरू निर्माणाधीनमा छन्। त्यो 11वटा पुलमध्ये दुईवटा पुल चाहिँ सम्पन्न भइसकेको छ, आवागमन सुरु भइसकेको छ। र ती सबै पुलहरू निर्माणाधीन पुलहरू लुम्बिनीलाई जोड्ने र अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ भैरवाको चाहिँ लाई सुगमताको हिसाबले जोड्ने ती खालका पुलहरू निर्माण भएर आइसकेका छन्। धेरै एक्सेस जनतालाई विभिन्न ठाउँबाट चाहिँ त्यहाँ पुग्ने, अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने, लुम्बिनी पुग्ने त्यो खालको चाहिँ एक्सेस अब रोडको लागि चाहिँ पुलहरू निर्माण भएको अवस्था छ। र त्यस्तै गरेर हामी यो राजधानी भइसकेपछि पनि हाम्रो यहाँबाट काठमाडौँ जानको लागि पनि 3वटा एक्सेस छ हामीसँग अहिले पनि। बुटोलबाट हामी चाहिँ अब भएर गइन्छ एउटा, र अर्को चाहिँ हामी भैरवको चाहिँ बहुमुखी क्याम्पसबाट भएर एउटा गइन्छ, र अर्को चाहिँ सेज उसको सुनौलीको अब सेज जुन अहिले बनिरहेको छ उद्योगहरूको त्यहाँबाट भएर गइन्छ। यसरी विभिन्न खालको एक्सेसहरू धेरै चाहिँ रहिरहेको अवस्था छ। र यो पाल्पा जोड्ने सडकहरूको लागि पनि त्यसमा नेताहरूले धेरै पहल गरिरहेको अवस्था छन् र त्यो पनि निकट भविष्यमा सम्पन्न होला। त्यसले गर्दाखेरि यो खालको चाहिँ एक्सेस भएको ठाउँ बुटवल रूपन्देही भएको कारणले गर्दाखेरि अब राजधानीको लागि अति नै उपयुक्त स्थान बुटवल मात्रै हो, रूपन्देही मात्रै हो भन्ने हामीलाई लाग्छ।
तर एउटा तर्क चाहिँ के गर्छन् भनेदेखि बुटोल अथवा रूपन्देही आफैमा विकासका दृष्टिले सम्पन्न, जनघनत्वका हिसाबले पनि अत्यन्तै चाप, सबै हिसाबले सम्पन्न भएको बुटोलमा राजधानी ल्याउनुभन्दा कुनै नयाँ ठाउँमा ल्याएर नयाँ मार्ग प्लानका साथमा लामो दूरदृष्टिका साथ प्लानिङहरू बनाएर प्रशस्त भूभाग भएका ठाउँमा राजधानी बनाउँदा उपयुक्त हुन्छ भन्ने एउटा तर्क पनि कता कता छ नि।
भूभागको कुराहरूलाई त के छ भन्दाखेरि अब त्यो त आखिरी नेपाल सरकारले जहाँ गए पनि अधिग्रहण गरेर लिने नै हो। जग्गा र जमिनको चाहिँ कमी कमजोरी भएको ठाउँ त होइन। तर यिनै ठाउँमा पनि रूपन्देही भयो भने बुटोलै चाहिँ ठ्याक्कै यही ठाउँमा बस्नुपर्छ भन्ने त छैन नि। यसका सेरोफेरो, यसलाई चाहिँ एक्सेस हुने कुराहरू, आउने ठाउँहरू विकास, योभन्दा अझै विकास गर्दाखेरि अरू ठाउँलाई पनि यसले चाहिँ कति प्रभावित पार्छ भन्ने ती ठाउँ त हामीसँग प्रशस्त छन् नि। ती ठाउँहरूलाई अब विभाजन गरेर ती ठाउँहरूलाई कुन कुन विभाग कुन कुन ठाउँलाई कसरी चाहिँ निर्माण गर्ने भनेर त्यसरी मिलाउन पनि सकिन्छ नि। त्यसले गर्दा यसको सौन्दर्यता नै बढ्ने हो।
अब यो राजधानीका सन्दर्भमा नेपाली काङ्ग्रेसले बुटोलमा चाहिँ आन्दोलन सुरु गर्यो। हिजोबाट चक्काजामका कार्यक्रमहरू पनि सुरु गरेको छ। यो आन्दोलनका गतिविधिहरू बढ्ने नै होलान् होइन, तर जनतामा फेरि एक खालको कता कता निराशा छ।
हजुर।
3वटा चरणका निर्वाचनहरूमा जनताले अभूतपूर्व उपस्थिति जनाए, सहभागी भए र एउटा रिजल्ट पनि दिए। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचनहरू सम्पन्न भएका छन्। अब सबै नीतिको मूलनीति राजनीतिले समाजलाई, देशलाई डोर्याउनुको साटो फेरि समाजमा फेरि लडाइँ सुरु गरायो भन्ने खालको एउटा गुनासो चाहिँ जनताको भित्री मनदेखि छ। यसलाई सम्बोधन गर्नका लागि नेपाली राजनीति, अहिलेको राजनीतिक नेतृत्व कसरी सफल होला, के देख्नुहुन्छ?
अब यो निर्वाचन अब प्रजातन्त्रको सुन्दर पक्ष नै निर्वाचन हो। र प्रजातन्त्रमा सत्ता हस्तान्तरणदेखि लिएर विभिन्न क्रियाकलापहरू प्रजातन्त्रमा स्वतन्त्र रूपमा गर्न पाइने ठाउँ आफ्नो ठाउँमा छँदैछ। र जहाँसम्म यो निर्वाचन पछिको जुन विजय र उपविजयका कुराहरू छन्, जुन नेतृत्व लिने र दिनेका कुराहरू छन्, त्यो नेतृत्वले त विकासलाई फरक पार्न हुन्न भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ। किन भन्दाखेरि विकास भन्ने कुरा त आज नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्वमा निर्वाचन सफलता प्राप्त गरे पनि विकास त्यही ठाउँ नै हो र अन्य गठबन्धनको उसमा नेतृत्वमा निर्वाचित भए पनि विकास गर्ने ठाउँ उही हो। त्यसले गर्दा यो विकासको विषयलाई लिएर चाहिँ सैद्धान्तिक चाहिँ अब विचारहरू चाहिँ विकासको विषयमा चाहिँ लाने र ल्याउने गर्नु चाहिँ राम्रो हुँदैन। समग्र रूपमा अब योभन्दा अगाडिको चाहिँ अब सरकार हुँदाखेरि अथवा योभन्दा अगाडि निर्वाचन पछाडिको अगाडिको जुन माननीय सांसदहरू हुनुहुन्थ्यो र त्यसमा चाहिँ एउटा नयाँ कुराको थालनी के भएको छ भने त्यो थालनी चाहिँ हाम्रा आदरणीय नेता बालकृष्ण खाँडदाइले नै गर्नुभएको थियो कि यो रूपन्देही क्षेत्रमा निर्वाचित भएका र समानुपातिकका 14 जना सांसदहरू जुनसुकै दलका भए पनि 14 जना सांसदहरूलाई एकै ठाउँमा राखेर समग्र रूपन्देहीको निर्माण र विकास र निर्माणको लागि यसको सौन्दर्यता र यसका सम्भावनाहरूको लागि छलफल गर्ने, सामूहिक पहल गर्ने भनेर छलफल गर्ने वातावरण उहाँले जसरी निर्माण गर्नुभयो त्यो अनुसार धेरै पटक छलफल पनि भए, विकास निर्माणका कुराहरू पनि त्यसरी आए।
जुनसुकै दलका पनि सामूहिक पहल गर्ने,
जस्तै अहिले तपाईँको यो बेलुवादेखि तपाईँको मर्चवारसम्मको जुन ग्रिन सिटी बाटो भनेको छ, ग्रिन रोड भनेको छ, ग्रिन रोड भनेको छ, त्यो चाहिँ बेलुवाबाट तपाईँको ठ्याक्कै मर्चवारको बोर्डरसम्म जोडिन्छ।
ग्रिन रोड,
त्यो रोड त्यसले प्राकृतिक सौन्दर्यतालाई पनि संरक्षण गरेको छ र त्यसले चाहिँ एउटा सिँचाइ
त्यसले रूपन्देहीको कर्णालीका रूपमा समेत चिनिने मर्चवारलाई चाहिँ बुटोलसँग जोड्दैछ,
चिनाउने जोड्दैछ भनेपछि त्यस्ता अब निर्माणहरू तपाईँले 6 लेनको जुन सडक अहिले निर्माण भइरहेछ, 6 लेनको सडक नै यसरी चाहिँ अब निर्माण भएकाहरू हुन्। त्यसले गर्दाखेरि यसमा चाहिँ यो विकास निर्माणको कुराहरूलाई हामीले विकास निर्माणलाई प्रमुख रूपको रूपमा राखेर जसले जिते पनि जो कोहीले पनि यस ठाउँको विकासको लागि चाहिँ अनवरत रूपमा र निसङ्कोच रूपमा चाहिँ कार्य गर्नुपर्दछ, पहल गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
जसले जिते पनि।
पहल पदमा भए पनि नभए पनि अब सबै नेताहरू त्यसमा लाग्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ।
अब चुनावको अलिकति प्रसङ्ग जोडौँ। तिनवटै निर्वाचनमा नेपाली कङ्ग्रेस रूपन्देही जुन ढङ्गले विजय हुनुपर्ने थियो त्यो ढङ्गको आफ्नो उपस्थिति जनाउन सकेन। त्यसको पछाडि यस क्षेत्रका प्रभावशाली नेता बालकृष्ण खाँड आफै चुनावको मैदान छोड्नुभयो, उहाँले चाहिँ अभिभावकत्वको भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने खालका गुनासा पनि यताकता आउने गरेका छन् होइन। यो क्वेसन उहाँलाई नै सोध्नुपर्ने, तर मैले निकटका हिसाबले तपाईँलाई राखेँ।
होइन, अब मलाई लागेको कुराहरू हुन् होइन। अब के छ भन्दाखेरि अब एक त देशभर अब जहिले पनि जो निर्वाचनको उम्मेदवार छ ऊ चाहिँ अब के पार्टीको चाहिँ चुनाव प्रचार प्रसार समिति संयोजनको चाहिँ प्रमुख व्यक्ति भएर बस्ने जुन पहिला पहिला भइरहेको थियो।
ओहो,
पहिला रामचन्द्र पौडेललाई निर्वाचन पनि उहाँ लड्नु भएको छ, संयोजन समिति संयोजक पनि उहीँ हुनुहुन्थ्यो, त्यो खालको थियो। र अहिलेको चाहिँ निर्वाचन अलिकति फरक ढङ्ग र अब हिसाबमा गएको कारणले गर्दाखेरि पार्टीको शीर्ष नेतृत्वले नै उहाँलाई अनुरोध गरेर तपाईँ समानुपातिकमा बस्नुहोस्, तर निर्वाचनलाई कमान्डको रूपमा सञ्चालन गर्नु पऱ्यो, देशभरिमा कमान्ड गर्नु पऱ्यो।
देशभरको कमान्डरका रूपमा चाहिँ काम गर्नुहोस्,
किनभने उहाँसँग अनुभव पनि थियो। हिजो नेपाल तरुण दलको नेपाल विद्यार्थी सङ्घदेखि लिएर नेपाल तरुण दलको साङ्गठनिक संरचना उहाँले निर्माण नेतृत्व गर्नुभयो, साङ्गठनिक संरचनाहरू निर्माण गर्नुभयो।
सफल नेतृत्व गर्नु हो।
2056 सालको पहिलाको निर्वाचनमा पनि उहाँले आफूले टिकट नलिएर त्यसरी उहाँले लागेर चाहिँ पार्टीलाई बहुमतै दिलाएको अवस्था रहेको थियो। त्यो कारणले गर्दाखेरि नेताहरूले नै उहाँलाई चाहिँ विशेष अनुरोधको कारणले गर्दाखेरि उहाँले आफ्नो उम्मेदवारी छोडेर उहाँले चाहिँ त्यसरी बसेर चाहिँ देशभरिको निर्वाचनलाई अगाडि बढाउनलाई लाग्नु भएको हो। तथापि अब यो जुन परिणामका कुराहरू छन्, परिणामका कुराहरू मा त सधैँभरि एउटै परिणाम रहन्छ भन्ने त पक्कै निश्चित पनि रहेन। र एक त हामीले के पनि सोध्नु पर्ने अब जनताले परिवर्तन पनि चाहे, कङ्ग्रेसले ल यति वर्ष कङ्ग्रेसले गर्यो ल अब के हुन्छ कि भन्ने त्यो पनि चाहे भन्ने त्यो पनि सोध्नु पर्यो, अल्टरनेटिभ कुराहरू खोजे कि भन्ने त्यो पनि हामी सोध्नु पर्यो।
ओहो, अल्टरनेटिभ खोजे।
र हामी आफै कति के भन्छ उत्तरदायी भयौँ, कति प्रतिबद्ध भयौँ भएनौँ, ती कुराहरूमा पनि भर पर्ने कुराहरू हुन्।
किन भन्दाखेरि हामीले एक्लै एक्लै विश्लेषण गर्नुभन्दाखेरि समग्र रूपमा विश्लेषण गर्ने बानी हामीले राखेको राखेनौँ। अब आफूले गरेको मात्रै सही र अरूले गरेको बेठिक भनेर चाहिँ अगाडि बढ्दाको अवस्थामा त्यसको परिणामहरू के आउन थाले, ती कुराहरूलाई चाहिँ हामीले आफूले नै सुझबुझका साथ अगाडि बढाउन नसकेको भन्ने मलाई लाग्छ। किन भन्दाखेरि प्रत्येक निर्वाचन क्षेत्रमा प्रत्येक नेताहरू चाहिँ सबैले खारिएका नेताहरू, सबै चाहिँ अनुभवी नेताहरू छन् नि, तर उहाँहरू नेताहरूले चाहिँ आफ्नो स्थानमा आफ्नो क्षेत्रमा त्यो खालको भूमिका निर्वाह गर्न सक्नु भएन, नसके परिणाम होला।
त्यसको पनि एउटा परिणाम हो।
र अब हामीले के पनि भयो भन्दाखेरि अझ तपाईँहरू अझै सजग रूपमा, अझै प्रतिबद्धताका रूपमा अब सङ्गठनलाई निर्माण गरेर अगाडि आउनु पर्यो भन्ने खालको ल अब के सन्देश पनि यो निर्वाचन जनताको सन्देश पनि।
सन्देश, जनताको सन्देश हो। अब कङ्ग्रेसले आफूलाई फेरि पनि पहिलो पार्टी सिद्ध गर्नका लागि, सशक्त पार्टीका रूपमा आउनका लागि कङ्ग्रेसले के गर्नु पर्ला?
कङ्ग्रेसले आफ्नो सङ्गठनलाई अब प्रभावकारी रूपमा अगाडि बढाउनु पर्यो। जुन अब विभिन्न हाम्रा सङ्गठनहरू छन्, ती सङ्गठनहरूलाई अब जनपक्षीय रूपमा जनताको बिचमा जुन हिसाबले अहिले गइरहेको छ त्यसलाई अलिक परिष्कृत रूपमा अब चाहिँ समय र परिस्थिति दिनदिनै बदलिँदो छ। मान्छेको आकाङ्क्षाहरू, महत्त्वाकाङ्क्षाहरू बढ्दै गएको अवस्था छ र परिस्थितिलाई यदि हामीले परिस्थितिलाई आकलन गरेर परिस्थितिलाई चाहिँ हिसाब गरेर हामी चाहिँ अगाडि बढ्न सकेनौँ भन्दाखेरि भने हाम्रो फेरि सङ्गठन चाहिँ त्यही गतिमा जान सक्छ। त्यसले गर्दाखेरि अझै परिष्कृत रूपमा सबै सच्चिनु जरुरी छ। यहाँ कार्यकर्ता पनि सच्चिनु जरुरी छ, नेता पनि सच्चिनु जरुरी छ।
नेता पनि सच्चिनु
त्यसले के भन्दा एकजनाले गरेर सङ्गठन बन्ने कुरा त होइन। त्यसले गर्दाखेरि यो सङ्गठनको लागि सबैले लाग्नु पऱ्यो। निर्वाचनमा मात्रै लाग्ने होइन कि सङ्गठनमा लाग्नु पऱ्यो। सङ्गठनमा लागिसकेपछि जनताको काम, जनताको सेवा गर्ने बानी यदि हामीले बसाल्यौँ र जनताको सेवा गर्ने, जनताको समीपमा रहने कार्यहरू हामीले गऱ्यौँ भने निश्चित रूपमा हामीले अर्को चुनाव अत्यधिक बहुमतले हामी जित्छौँ।
भनेपछि कङ्ग्रेसको हातमा फेरि सत्ता आउँछ भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ।
फेरि सत्ता विश्वस्त 5 वर्षपछिको चाहिँ हाम्रै हो।
अब अन्तिममा यो वाम गठबन्धनले बहुमत, स्पष्ट बहुमत हासिल गरेको छ र सरकार पनि बन्दैछ र स्थानीय सरकारहरू, प्रदेश सरकारहरू पनि वाम गठबन्धनकै छन्। यस्तो अवस्थामा अघि पनि यहाँले भन्नुभयो विकास निर्माणका सम्बन्धमा दलगत स्वार्थभन्दा माथि उठ्नुपर्ने एउटा महत्त्वपूर्ण कारण छँदैछ र यो अहिलेको यो विषम परिस्थितिमा अब स्थानीय प्रदेश केन्द्र सरकारले गर्नुपर्ने कामहरू चाहिँ के देख्नुहुन्छ?
प्रदेश र केन्द्र सरकारले गर्नुपर्ने कामहरू त धेरै कामहरू छन्। अब तपाईँको भर्खर सुरुवात भएको छ, हाम्रो सङ्घीय गणतन्त्रात्मक व्यवस्था जुन सुरु भएको छ, अब यस बिचमा धेरै कुराहरू बाँकी छन्। अब यसमा अब धेरै पूर्वाधार, त्यही पूर्वाधारकै कुरा आउँछ कि जहाँ पूर्वाधार निर्माण भएको छ त्यहाँ चाहिँ कार्य गर्न सजिलो होला। त्यसको रूपमा भन्नुपर्दाखेरि हामी रूपन्देहीवासी भएर मात्रै भने होइन, बनी बनाउँछ ल्यायो बन्ने लाग्यो।
यहाँ बनी बनाउ छ, यहाँ ल्याएर राख्यो भने नभए अर्को ठाउँमा 4 वर्ष बन्नै लाग्ने भयो।
अब तपाईँको अब दाङ भन्ने छ, दाङलाई लैजाँदाखेरि अहिले तपाईँको अब हवाई आवागमन चाहिँ बन्द भएको अवस्था छ। अब त्यसलाई सुचारू कसरी गर्ने, होइन? विभिन्न यातायातका कुरा आउँछन्। यहाँबाट यातायातको पनि हब छ। यहाँबाट देशभरिको ठाउँमा यहाँबाट यातायात सञ्चालन भइरहेको छ। यातायात व्यवसायीहरूले त्यो सेवा दिनुभएको अवस्था छ। त्यसले गर्दा यी सबै पूर्वाधार निर्माण भएको ठाउँमा रहँदाखेरि त्यो खर्चिलो कम होला। किनभनेदेखि तपाईँको अन्तर्राष्ट्रिय आर्थिक भार पनि कम हुने भयो, होइन?
देशको आर्थिक भार पनि कम होला।
अन्त अन्तर्राष्ट्रिय सभास्थल बनाउनु पऱ्यो भने यहाँ त निर्माण दिन्छ नि, उहाँ त फेरि अर्को नयाँ बनाउनु पऱ्यो। धेरै ठाउँमा रहेको त राम्रै हो, तर तत्काल बनाउनु पऱ्यो नि। अब यो 2-3 वर्ष, 2 वर्ष लगभगमा यहाँको तयार हुने अवस्थामा छ भने अब उता बनाउँदाखेरि अर्को के समय लाग्न सक्छ। त्यसलाई समयको पनि ले पनि त्यसले चाहिँ निर्माण गर्नलाई सजिलो हुने, समयको पनि कमी लाग्ने र जुन पूर्वाधारको लागि खर्चिने, राज्य कोषबाट खर्चिने चाहिँ आर्थिक भार हो, त्यो आर्थिक भार पनि कम हुने भएको कारणले गर्दाखेरि पूर्वाधारका अब विषयहरू, पूर्वाधारकाहरू जति चाहिँ निर्माण भएका ठाउँ छन् त्यसैमा गर्दाखेरि धेरै नै उत्तम हुने र त्यसैलाई नै केन्द्रबिन्दु बनाएर चाहिँ निर्माण गरिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो गर्यो भने जनतालाई न्याय हुन्छ।
जनता न्याय पनि हुन्छ। र अर्को कुरा के भन्दाखेरि जुन यो वाम गठबन्धनको कुराहरू छन्, वाम गठबन्धनले सरकार र जनतालाई सुशासन दिनुको लागि जुन प्रतिबद्धता आफूले व्यक्त गरेको छ जनतामा, त्यो प्रतिबद्धता को कार्यशैलीमा अहिलेदेखि आउन सकेन भन्ने कुरा मान्छेहरूले महसुस गर्न खोजिसके। किन भन्दाखेरि हाम्रा यहीँका माननीय अहिले विष्णु पौडेलजी, उहाँले चाहिँ अब निर्वाचन गर्ने क्रममा निर्वाचन लड्दाको अवस्थामा यदि बुटोलमा राजधानी भएन भने म चाहिँ यहाँ चाहिँ अब आन्दोलन गर्छु, कडा से कडा आन्दोलन गर्छु भनेर भन्नुभयो। जुन चुनाव जित्नुभयो, जितिसकेपछि उहाँले चाहिँ अब राजधानीकै कुरा उठाउँदाखेरि रूपन्देहीमा राजधानी हुनुपर्छ भन्नुभयो। पहिला बुटोल भन्नुभयो, पछि रूपन्देही भन्नुभयो, अहिले काठमाडौँ गइसकेपछि उहाँले भन्नुहुन्छ अरे लुम्बिनीमा राजधानी हुनुपर्छ अरे उहाँ भन्नुहुन्छ। भने अब यस्ता खालको के कुराहरू, उहाँ जतिको मान्छे यदि यी खालको कुराहरू उहाँ साँच्चै बोलेको हो भने त्यो त गलत भयो नि, जनताले छक्क्याउने कुरा भयो नि। भने भन्दाखेरि अब मान्छेले के अब त्यतिको नेताहरू बोलेपछि मान्छेले विश्वास गर्छ, उहाँहरू बोलेपछि गर्नुहुन्छ, नसक्ने कुरा बोल्नुहुन्न, नजान्ने कुरा बोल्नुहुन्न भन्ने खालको चाहिँ उहाँहरूको छवि रहन्छ भन्ने सामान्य जनमानस हुन्छ।
त्यो वचन पुरा गर्नुहोस्,
त्यो वचन पुरा गर्नुहोस्। र त्यसको लागि चाहिँ उहाँहरूको सकारात्मक पहल रहन्छ भन्ने मलाई लाग्छ। र अहिले वाम गठबन्धनकै चाहिँ वर्चस्व रहेको क्षेत्र नम्बर 5 मा उहाँहरूले चाह्यो भने अब सरकारले जतासुकै गरे पनि उहाँहरूले चाह्यो भने बुटोल राजधानी हुन सक्ने अवस्था चाहिँ छ, ल्याउन सक्छ, प्रदेश सभाले स्पष्ट रूपमा ल्याउन सक्छ।
प्रदेश सभाले ल्याउन सक्ने अवस्था छ। हस्, हामीले पनि चाहेको प्रदेशको राजधानी बुटोलै बन्न सकोस्, त्यसमा सबैलाई सफलता मिलोस्। निकै व्यस्त समयका बावजुद यो कुराकानीका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, आफ्नो विचार राख्न पाएँ, यो प्रदेशको बारेमा केही कुराहरू दाजुभाइ दिदीबहिनीहरूलाई सुनाउन पाएकोमा तपाईँ लगायत यहाँका सम्पूर्ण युनिटलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी आज कुराकानी गर्दैछौँ प्रदेश नम्बर 5 को राजधानीका सन्दर्भमा। यति बेला विभिन्न खालका आन्दोलन, चर्चा, परिचर्चा र बहस सुरु भएका छन्। यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका पूर्व महाधिवेशन प्रतिनिधि तथा नेपाल तरुण दलका पूर्व केन्द्रीय सचिव चिरञ्जीवी जोशी आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।